们晚上好。
老师。
你们吃饭了吗？你们吃饭了吗？
निना हो।
嗯哼，吃饭了吗？吃，eat，吃饭了吗？
निसी लाउसीमा।
खाना तपाईँले खाना खानुभयो भनेको क्या? अस्ति पनि क्लासमा भनेको होइन त मैले,吃भनेको it, so 吃饭 भनेको खानु, खाना खानुभयो भनेको।
ए ए ए ए ए
खाएकोलाई के भन्ने?吃了। खाएको छैन भने没吃了。
छेला। बुछेला।
ओके, 好的。ओके, ल यहाँदेखि कन्टिन्यू गरौँ है त। सो यस्टरडे 昨天我们看回答问题 अनि अर्को के गरेको थियो? कम्प्लिट गर्ने, सेन्टेन्स कम्प्लिट गर्ने थियो। यो होमवर्क तपाईँहरूले सेन्ड गर्नुभएको छ, सो म त्यो चेक गरेर सेन्ड गर्छु है त। मैले चेक गर्न भ्याएको छैन त्यो। ओके, वमनलाई खान
यो उसमा क्यारेक्टरमा आउने रहन्छ नि म्याम यो।
किन क्यारेक्टरमा आउँदैन? आउँछ नि।
यो होला, यो वुमेन सी छिचाइ बाउली भने यो आउने रहन्छ के।
पाली
पाली, पाली आउने रहन्छ के।
आउँछ, प्यारिसलाई पाली भन्छ अनि। यहाँ हेर्नु है त,我们是在
है पाली।
पाली आयो।
ए ए ओके ओके।
ओके, एकैचोटि लेख्नुपर्छ है त लेख्दाखेरि।我们在巴黎, we are at कहाँ त? प्यारिस। लेख्दाखेरि चाहिँ सबै कम्प्लिट गरेर लेख्ने।
त्यही त मेरो ट्राई, त्यही त मेरो आज भएन कि त्यो मैले ट्राई गरेको त्यो के भएछ भने।
ओके, फेरि अहिले ट्राई गर्नुहोस् त। अब यो लेख्नु पऱ्यो भने तपाईँलाई क्यारेक्टरहरू सबै यादै छ भने चाहिँ लेख्नलाई सरसर टाइप गरे पनि हुन्छ। लाइक this, woman मे खान। सो यहाँ मुनि चाहिँ त्यही वाला क्यारेक्टर आइराख्नु पर्यो। वमन मे खान च्यान आइरहेछ भने लेख्दै जाने, नभए यति क्लिक गर्ने।
अँ,
ली लाओ
ए
ली लाओ他是什么时候？他是अब श्री भनेको फेरि यो सेकेन्डको नि, फर्स्टको पनि श्री हो, सेकेन्डको पनि श्री हो, थर्डको पनि श्री हो। हामीलाई चाहिने कुन श्री हो त्यो चाहिँ लेख्नु पर्यो है त। म्याटरवाला श्री चाहिएको भने यो भयो क्यारेक्टर, टेनवाला श्री चाहिएको भने यो भयो। यो भनेको श्री हो the Shri, Shri Yong the Shri, is MR the Shri. So हामीलाई चाहिने यो श्री सन्म। ल अब आफ्टर क्लास ट्राई गर्नु है त यो लेख्नलाई।
Okay okay.
हाउ the ओकेलाई के भन्छ चाइनिजमा? How the.
हौ त।
Okay, expression of date. So चाइनिजमा हामीले के पढेको छ?今天几月几号मा we read 我们学过怎么说 के पढेको थियो हामीले? जन्म सो डेट भन्नलाई पढेको थियो होइन त। हामीले त्यसमा लर्न गरेको भनेको युए रि how. So हामीले चाहिँ रि भन्दा पनि न डेटमा चाहिँ के भन्छौँ त? We use how. 今天3月24日 भन्छौँ कि हाउ भन्छौँ हामीले? 24号 है त। रिड पनि युज त गरिन्छ, बट स्पोकन चाइनिजमा चाहिँ के गरिन्छ त हामीले मेनली युज गर्ने भनेको चाहिँ how. So यहाँनिर चाहिँ अब हामीले कसरी फुल डेट भन्ने, इयर सुद्धा लिएर अहिले चाहिँ 2025 3 months 24 गते भनेर चाहिँ कसरी भन्ने त? So will read that one है त। फर्स्टमा छ Chinese dates are written and read from the bigger unit to smaller.
A year is read digit by digit. So यहाँ ध्यान दिने, इयर चाहिँ कसरी पढिन्छ त? Digit by digit following by the character nian. A month or date is read the whole number. So यसमा चाहिँ डिजिट बाई डिजिट पढिँदैन। नम्बर केमा त? मन्थ र डेट भन्दाखेरि चाहिँ हामीले फुल नम्बर प्रोनाउन्स गरिन्छ, बट इयर भन्दाखेरि चाहिँ एउटा एउटा डिजिटलाई प्रोनाउन्स गरिन्छ। A day of the week is expressed by the word 星期. So date भन्दा हामीले डे भन्नु पर्यो, आज कुन बार भन्नु पर्यो भने we say 星期一, 星期二, 星期三, जुन डे हो त्यो भनिन्छ। प्लस अ स्पेसिफिक नम्बर, 星期को पछाडि नम्बर हुन्छ। For example August 8 of 2008। So यो भनेको के हो त? 2008 को अगस्त 8 को डेटलाई कसरी भन्ने? फ्राइडे। It's read as के भनेको छ त फर्स्टमा? Chinese dates are written and read from the bigger. So ठुलो युनिटदेखि चाहिँ हामीले सानो युनिटमा प्रोनाउन्स गर्दै गइन्छ चाइनिजमा चाहिँ। सो हाम्रो सबैभन्दा डे सब डेट भन्दाखेरि सबैभन्दा ठुलो नम्बर आउने भनेको के हो त? इयर। सो फर्स्टमा इयर भन्ने भयौँ, सेकेन्डमा मन्थ भन्ने भयौँ, एन्ड then लास्टमा चाहिँ हाम्रो के आउँछ? डेट आउँछ। यहाँनिर यसलाई कसरी प्रोनाउन्स गरेको छ हेरौँ। फर्स्टमा डेट 2008, 2008 8 年, 2008 年 2008। अब के भयो त? मन्थको पालो, 8月8号, 8 month 8 date नै भयो। 8月8号 लास्टमा भनेको 星期五। सो हामीले के भनेर भर्खरै पढ्यौँ यो के अरे इयर भन्दाखेरि चाहिँ हामीले हरेक एक एकवटा डिजिटलाई प्रोनाउन्स गरिन्छ। अर लिङ लिङ पा। अब फेरि मन्थ र डेट भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यसरी भन्न मिलेन। पा, अब यहाँनिर 14 भएको भए इ स भन्न मिलेन, 14लाई के भन्छ त्यही भन्नु पर्यो मन्थमा चाहिँ 14, 14号। So 8月 अगस्त भनेको कुन मन्थ हो त? सरी कुन हो चाइनिजमा, कुन उसमा पर्छ नम्बरमा? 8月 8लाई 8号। पछाडिको डेट भन्ने त हामीलाई यो थाहा छ डे कसरी भन्ने। 星期五，比如明天是, यो चाहिँ भोलिको डेट भनेको छ। सो बिगर युनिटबाट स्टार्टिङ भएको छ। यसलाई कसरी प्रोनाउन्स गर्ने होला त? ल हाम्रो केशव राजले प्रोनाउन्स गर्नु त यसलाई।
यसलाई
इयरलाई चाहिँ डिजिट बाई डिजिट प्रोनाउन्स गर्नु पर्यो। मन्थ र हाम्रो डेटलाई चाहिँ नम्बर एज अ नम्बर भनेर प्रोनाउन्स गर्नु पर्यो।
गर्नु पर्यो।
नि试试。明天是 अनि
明天是 आ आ लिङ से सन।
अब यसमा चाहिँ 十四भन्नु परेन कि हामीले यो डेट भन्दा इयरको अगाडिको नम्बर भन्दाखेरि चाहिँ एउटा एउटा मात्र प्रोनाउन्स गर्ने। 二零一四。
二零四三。
वानलाई के भन्छ चाइनिजमा?
ए लिङ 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 से।
लिङ भनेको त जेरो भइहाल्यो नि। अर लिङ वानलाई
ई के ई ई ई
ई अनि फोरलाई
ई सान।
फोरलाई
फोलाई सी सी
四。
今天
okay, so 2014年 त्यसपछि हामीले इयर भन्नु पर्यो।
三
न्यान, न्यानको क्यारेक्टर यो।
年
अनि मन्थ
बु
不问。
बु च्यु
ऊ
बु फे
ऊ अनि मन्थलाई के भन्छ चाइनिजमा? युए।
मन्थलाई युए युए। त्यसपछि 一 C 一
okay, 11
छिन
date. 11 के भन्ने डेटलाई?
ए मिन्थेन।
डेट भन्छु, मिङथेन भने त भोलि भइहाल्यो नि।
के अरे?
हाउ.
How.
ल फेरि अब चाहिँ कन्फ्युज नभइकन सबै पढ्ने है त। मिङथेन是
मिन्थेन से E R E R लिन ई
ल।
सी सी टेन टेन
न्यान
उ टेन उ त्यसलाई के भनिन्छ?
युए।
युए युए से ई how.
好的। So यसलाई त्यान होइन, न्यान, NIN न्यान, राइजिङ टोन है त। सो यो अगाडिको युए, हामीले यो रिड युए सिङची यिनीहरू त अगाडि पढिसकेको छ, बिर्सिनु भएन है। नेक्स्ट ओके,
Next, okay.
Okay राजकुमारको टर्न, यो थर्डको प्रोनाउन्स गर्ने त। 我们是
डेटबाट भन्ने। अर्लियन
लिङ
अर लिङ ई यो के को साइन
इयरलाई के भन्छ? मैले यहाँ लेखिदिइरहेको छु इयरलाई।
नियान नियान च्यु युए।
对，OK，2011年9月 2011 9 month। त्यस्तै ल अब सुहानीको टर्न। 2025 3, आज कति कति 24। ल यसलाई कसरी भन्ने?
嗯，2025年3月24号。
对, अब अनि पछाडि बार भन्नु पर्यो भने星期
星期一。
okay, 星期一 आज मन्डे। 对，很好। So हाम्रो यो के अरे डेटको एक्सप्रेसन अफ डेटमा चाहिँ के रहेछ त? फर्स्टमा चाहिँ we say bigger unit 2025 year भन्नु पर्यो। इयर भनिसकेपछि पछाडि you have to say नियान। त्यसपछि मन्थ, मन्थको डेट भनिसकेपछि you have to say युए। र how date भनिसकेपछि लास्टमा हाउ भनेर भन्नु पर्यो है त। सो यहाँनिर छ今天几号？星期几？今天几号？ What date is today? 星期几？ Which day is today? 今天9月10号，星期三。今天9月。सो यहाँ चाहिँ के भनेको छ त यसमा चाहिँ जस्ट डेट मात्र सोधेको भएको भएर चाहिँ उसले मन्थ मात्र भनेको छ। सो तपाईँहरूले फुल डेट भन्नु पर्यो भने चाहिँ you have to say अगाडिको इयर पनि। 2010 9 सोङता 这个怎么说？
2010年9月34号，10号。
很好。Okay, हाम्रो चाइनिजमा चाहिँ यो अगाडिको इयरलाई चाहिँ we have to read by digit by digit, एउटा एउटा पढ्ने।
In the case of month and the date, you have to read as a number. अनि यसमा चाहिँ किन याउ नभनेको भन्नुहुन्छ होला। अस्ति हामीले त नम्बर्सहरूमा याउ भनेर पढ्ने भनेको थियो। याउ चाहिँ कुन बेला युज गरिन्छ वानलाई? When it is read in a larger number. Larger नम्बरहरू भनेको हाम्रो कति बेला युज हुन्छ त? एउटा भनेको टेलिफोन नम्बर, फोन नम्बर, त्यस्तोहरूमा मात्र हाम्रो अलिक लङ नम्बर्सहरू एकैचोटि युज हुने हो। सो त्यस्तोहरूमा मात्र we use याउ वानलाई। अब यो इयर डेटहरू भन्दाखेरि चाहिँ we से ई। तोङलामा।
खालि एक्सक्युज मी म्याम, एकछिन।
म
जस्तै हामीले अब वानलाई मात्रै हो याउ भन्ने, अरू अरू त त्यो सेम डिजिट नै हो हामीले प्रोनाउन्सिएसन गर्ने।
सेम यही हो। वान चाहिँ वानलाई चाहिँ हामीले अब अहिले इयर डेटहरूमा पढ्दाखेरि चाहिँ ई नै भनेर प्रोनाउन्स गरिन्छ। But in the case of telephone number, cellphone number, larger नम्बरहरू युज भएको बेला चाहिँ we use one as a याउ।
ए हुन्छ, हस्, thank you.
我们来看
यो उसमा छ नि मिस, के अरे जस्तै होइन, वचु चाहिँ खाइ छ लाए त भनेको चाहिँ त्यो पछाडिको द चाहिँ के कस्तो उसमा युज हुन्छ, एकचोटि उ गर्छु नि।
ओके, सो हिजो हामीले ग्रामरमा पढेको थियो त्यो चाहिँ स र द कति बेला युज गर्ने? When the occurrence of something is known. हामीलाई केही कुरा भएको चाहिँ अलरेडी नो भइसकेपछि, थाहा भइसकेपछि we use स र द। के गर्नलाई त? इम्फसाइज कति बेला, कहाँनेरि, कसरी कसरी भएको त्यो कुरा, त्योहरू युज गर्न सोध्नको लागि, जान्नको लागि चाहिँ we use स र द। 我是昨天来的। So 昨天来भनेको अब ऊ आइसकेको थाहा भइसक्यो, ऊ आइसक्यो। सो अकर भइसक्यो नि त, त्यो कुरा त भइसक्यो। सो we use 我是昨天来的。是的，昨天来，म हिजो आएँ। 这是北京买的। किनिसक्यो। Where, when, where and which. So where भन्दाखेरि चाहिँ कहाँ किनेको भन्दा 在北京买的。他们是怎么来饭店的？饭店 arrive भयो how? 你们是怎么饭店来的？是的。सो केही कुरा अकर भएको चाहिँ थाहा भइसकेपछि चाहिँ त्यति बेला चाहिँ हामीले चाहिँ श्री र दलाई युज गरिन्छ है। एकचोटि फेरि अनि त्यो भिडियो पनि ओपन गरेर हेर्नुहोस् है त।
हस्, हुन्छ।
नेगेटिभमा त we use पु भइहाल्यो, सेम हो, जस्ट we use negative फर्ममा चाहिँ पु। Okay, tone collection in trisyllabic words. Word starting with a fourth tone syllable. So अगाडिको च्याप्टरमा हामीले थर्ड टोनसँग स्टार्ट भएको टोन कलेक्सन गरेको थियो। इन this chapter त्यो इको आइरहेछ है। Okay, in this chapter we have starting the syllable from fourth tone. So fourth tone को पछाडि first, second and then third, fourth tone सबै युज भएको टोनहरू छ। ओके, 大家跟我读电冰箱、
电冰箱、
麦当劳、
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 健身馆、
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 办公室、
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 唱国歌、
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 看足球、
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 矿泉水、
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 涮羊肉、涮羊肉。
स्वान याङ।
涮羊肉。
涮羊肉。
密码箱、
密码
密码箱
密码箱。
妻管员、
器官
气管养。
大使馆、
大
大使馆
大西馆
使馆。
梅火器、
没
灭火器
梅火器。
照相机、
照
交
照相机。
相机
赞助人、
赞助
赞助人
赞助人。
电话卡、
电话
电话卡
电话卡。
奥运会。
奥运会
奥运会。
奥运会。
运यो होइन,奥运会
奥运会
यो भनेको चाहिँ ओलम्पिक गेम्सहरूलाई भयो। सो यहाँनिर युज भएको खा, खा भनेको के हो त? त्यसको मात्र मिनिङ।
कार्ड।
ओके, कार्डलाई चाहिँ खा। नेक्स्ट हामीले पढेको स्वे, स्वे भनेको के हो त? वाटर। अब मिनरल वाटर भन्नु पर्यो भने चाहिँ के भन्दो रहेछ त? ख्वाङ छ्वान स्वे। नेक्स्ट छ यो हामीले पढेको छ, तपाईँले कतिको याद गर्नुभएको छ? चाइ च्यानसङ क्वान एट the gym भनेर हामीले खमा पढिरहेको वर्ड्स हो। पाङकोङ सी, पाङकोङ सी यो पनि हामीले पढेको छ। अफिसलाई पानकोङ सी, कम्पनीलाई के भन्छ? कम्पनी।
कम्पनी।
कोङसु। अनि जबलाई, कामलाई के भन्ने? वर्कलाई।
कुङ्चो।
ओके, कोङचो।
कुन हो?
कोङचो भनेको वर्क, कोङसु कम्पनी, पानकोङसु अफिस।
फेरि कुङ्च भनेको चाहिँ तलब हो नि फेरि होइन मिस?
के भनेको भन्नुभयो?
कुङ्च।
स स
कुङ्स कुङ्स भनेको चाहिँ ऊ के भन्छ त्यो त ऊ होइन त, के अरे के भन्छ अफिस।
कोङचु चु के ए मैले स भने चु स्यालेरी।
कुङ्च भनेको चाहिँ स्यालेरी, कुङ्चो भनेको चाहिँ अफिस, अनि कुङ्चो भनेको चाहिँ काम भयो होइन।
对，जेड र आईवाला चु हुन्छ स्यालेरीमा।
म अहिले म चाहिँ अहिले जान खोज्यो, जान लागेको छु मिस। म पछि फाकै वा सिफिङ।
好的，
朋友们再见，明天见。
再见。
再见。
再见再见。
Okay, so आज हामी अब यो लेसन कम्प्लिट भइसकेपछि वर्कबुक गर्छौँ, अनि त्यसपछि चाहिँ will start our फुसी रिभिजन है त। सो नेक्स्ट छ हाम्रो सिङ्गल कम्पोनेन्ट क्यारेक्टर्स। न्यान, न्यान 的意思是 year。Next छ छु, छु भनेको के हो त? गो आउट वाला, जानु। छुई भनेको चाहिँ जानु भयो, छु भनेको चाहिँ टु गो है त।
To
छु छुई बाहिर जानु। सो छु भनेको टु गो आउट, यहाँ to come, to go from inside to outside, बाहिर जानु क्या, गो आउट भनेको वाला छु भनेको चाहिँ। नेक्स्ट छ फे, फे, फे चाहिँ द फे के होला? फे मात्र भनेको चाहिँ
के छ to the sky
फे। okay, यो फे मात्र भनेको चाहिँ फ्लाई है त। फे ची भनेको चाहिँ एरोप्लेन, फे मात्र भनेको चाहिँ के हो त? To fly.
fly.
Okay, so यो तिनवटा क्यारेक्टर छ, यो चाहिँ आफैले प्र्याक्टिस गर्ने है त, मिनिङ लेखेर अनि प्र्याक्टिस गर्ने।
Big and quick पनि भने त म्याम।
हजुर,
बिग एन्ड क्विक पनि भने त।
बिङ क्विक भनेको चाहिँ अब उडिसकेपछि त फ्लाई भनेको छिटो हुने कुरा भयो नि त। सो त्यही भएर हाम्रो फेची आकाशमा उड्ने, ची भनेको मेसिनहरू भयो। सो फेची आकाशमा उड्ने मेसिन भनेको हाम्रो एरोप्लेन, जुनले चाहिँ अलिक क्विक हुन्छ नि त अब रोडहरूको भन्दाखेरि आकाशमा भनेको जस्तै भयो बिङ क्विक भनेको के
ए,
उड्नु। ओके, सो अब यहाँनिर हाम्रो दुईटा रेडिकल्सहरू छ, न्यू रेडिकल्स। फर्स्टमा छ यो माथिको मात्र घाँस जस्तो मात्र भएको छ, अर्को छ यो माथिको जस्ट के भन्छ यसलाई, माथिको पार्ट हेड जस्तो मात्र छ। सो यो माथिकोलाई चाहिँ गेस गर्नु त के भन्छ होला यसलाई चाहिँ चाइनिजमा? ट्राई गर्नुहोस् त गेस गर्नलाई।
छ टी
यो हाम्रो चियाको माथि हुन्छ। यो भनेको चाहिँ घाँस क्या, यो क्यारेक्टरले चाहिँ घाँस डिनोट गर्छ है त, घाँस भनेर बुझ्ने यसलाई चाहिँ।
लाइन।
छाओ च थौ, छाओ, छाओ भनेको के अरे ग्रास।
Yes. Okay.
So यो सेकेन्डको वाला यो छाओ है त, घाँस त्यो भनेको चाहिँ छाओ च थौ, थर्ड टोन च थौ राइजिङ। नेक्स्ट छ हाम्रो पाओ। पाओ भनेको के होला? पाओ पे त पाओ हो त चाइनिजमा पाओ, पाओ पे भनेको के होला?
पाउ त्यही भनेको पाउ त्यही।
के होला पाओ पे भनेको? यो त सुन्नु पनि भएको होला सबैजनाले। पाओ पे भनेको बेबी क्या, बेबी, बेबी डार्लिङ भन्दाखेरि चाहिँ पाओ पे भनेर भन्छ चाइनिजमा।
पाउ। ए ए ए।
त्यही भएर सुन्नुभएको छ होला जस्तो लागेर सोधेको कि। ओके, अर्को छ हाम्रो, तर फेरि यो त्योवाला पाउ होइन नि, पाउ हुन्छ त्यसमा चाहिँ। यो चाहिँ हाम्रो पाउ भनेको के भन्छ, ट्रेजर क्या, त्योवाला हो है। सो पाउ काई थौ, यो रेडिकललाई चाहिँ के भन्दो रहेछ त? पाउ काई थौ। पाउ पे चाहिँ कुनवाला हुन्छ भने पाउ पे यो भनेको चाहिँ के हो त? बेबी, पाउ पे, डार्लिङ बेबी भन्दाखेरि चाहिँ पाउ पे भन्छ चाइनिजमा। ओके ल, कौवतु छाउ च थौ
पाउ थौ।
草字头，
पाउ काई थौ।
पाउ काइ थौ।
晁盖头。
ल अब केसँग रिलेट गर्दो रहेछ त? छाउ च थौ भनेपछि यो चाहिँ घाँससँग रिलेट, घाँसै हो यो भनेको चाहिँ। यस्तोवाला क्यारेक्टर आयो भने यो चाहिँ ग्राससँग रिलेट छ भन्नु पर्यो। The radical छाउ च थौ is usually related to grass, tree or plants. So घाँस, त्यही घाँससँग रिलेटेड हुनुभयो, यो भनेको मेनली घाँसै हो। अनि अर्को भनेको ट्रिज, प्लान्ट्स, यिनीहरूसँग रिलेट गर्दो रहेछ यो क्यारेक्टरले चाहिँ, यो रेडिकलले चाहिँ। एक्जाम्पल अफ this characters, छा, छा, टी, छाई, छाई, भेजिटेबल। सो यिनीहरूको टपमा चाहिँ के हुन्छ त हाम्रो छाउ च थौ is use. स्याइग पाउ काई थौ। The radical पाउ काई थौ is usually related to houses. So यस्तोवाला radical use भएको छ भने चाहिँ it's usually related to house. For example, an, an, आनको कहाँनिर भएको छ त क्यारेक्टर युज? रेडिकल माथिपट्टि। वान आनमा हुने आन पनि यही हो है फेरि। वान आन, आनचिङ, आनचिङ भनेको साइलेन्ट।
च्या, यो चाहिँ घरको रुफ जस्तो के माथिपट्टिको। सो यो यस्तो रेडिकललाई चाहिँ related to house. So new words अघि मैले भनेको एउटा लेख्ने आन्चिङ। के अरे आन्चिङ भनेको?
घरको छाना।
आन्चिङ भनेको साइलेन्ट क्या, क्वाइट।
साइलेन्ट।
साइलेन्ट हुनु, साइलेन्ट हुनु भन्दाखेरि we say in Chinese आन्चिङ, आन्चिङ। अब के अरे पिचोए, यो सोधो वर्ड सुन्नुमा छ पिचोए।
सुनेको छ।
के होला त पिचोए भनेको?
सट अप जस्तो लाग्यो।
ओके, यस, पिचोए भनेको चाहिँ सर्ट अप भनेको भयो है त। सो अर्को साइलेन्ट हुनुलाई चाहिँ थोङसोमन, आन्चिङ, साङ्खल, यिनीहरू भनेको चाहिँ के हो त? स्टुडेन्ट क्लास भइरहेछ, शान्त हुने, क्वाइट हुने भनेर भनेको हो त। सो यो रेडिकलहरू दुईटा नोट बनाएर लेख्ने। नेक्स्ट छ pair work. Work in pairs and ask each other about where and when something was bought. So कहिले, कहाँनिर र कति बेला चाहिँ किनेको भनेर लेख्नु पर्यो।比如这个是在哪儿买的？是的。这个是在哪儿买的？在商店买的。सो यहाँ के भन्यो त फर्स्टमा वेयर एन्ड when which चाहिँ हाम्रो के बेला युज गरिन्छ त? श्री र द राख्दा फेरि युज गरिन्छ। सो यहाँनिर चाहिँ फर्स्टमा उसले के भन्न सोध्यो?这个是在哪儿买的？यो चाहिँ कहाँ किनेको? 在商店买的。 Where 在哪儿मा商店。什么时候买的？यो where भनेर सोध्यो यसमा在哪儿 where 什么时候भन्ने बित्तिकै के भनेर बुझिन्छ त? When। 什么时候买的？昨天买的。कहिले त? हिजो किनेको। त्यस्तै तपाईँहरूले चाहिँ के गर्नु पर्यो यसमा? सेन्टेन्स क्रिएट गर्नु पर्यो।你汉语你是你汉语书在哪儿买的？汉语书在哪儿买的？अब कहाँनिर किनेको त?在यसमा什么时候买的？今天买的，后天के अरे昨天买的。अब योभन्दा अगाडिको मन्थमा किनेको, 13 डेज बिफोर किनेको। सो त्यसरी सेन्टेन्स बनाएर लेख्नु पर्यो है त यो चाहिँ। त्यस्तै अर्को छ इफु在哪儿买的？कहाँ किनेको त इफु? अब कहाँ किनेको त्यो लेख्ने, लोकेसन दिने, अनि कहिले किनेको भनेर यही फर्मेटमा यो हाम्रो इक्जाम्पलको जसरी सेन्टेन्स बनाएर लेख्ने है। अनि लेखेर यो चाहिँ के गर्ने? निमन याओ सोफा, तपाईँहरूले चाहिँ अडियो रेकर्ड गर्ने है, सेन्टेन्स लेख्ने फर्स्टमा यसरी नै, अनि त्यसपछि हान्यु सुवालाको रेकर्ड गर्ने, इफुकोले रेकर्ड गर्ने, पेज त्यान नाउ निमन याओ तौ, यो सबै युज गरेर सेन्टेन्स बनाएर चाहिँ अनि अडियो रेकर्ड गरेर सेन्ड गर्ने है त बोलेर। मिङपालामा।
भयो।
明白了。
Next work in groups. Ask about the ability of each of your group members and take notes. Each group chooses one member to make a report. Okay, first को example हेरौँ। 你会说汉语吗？会。你是什么时候开始बुझ्न ट्राई गर्दै गर्ने है आफैले। 你是什么时候开始学汉语的？我是अब यहाँ टाइम लेख्नु पर्यो, कहिलेदेखि चाहिँ तपाईँले चाहिँ चाइनिज पढ्न सुरु गर्नुभएको? 我是从8月开始学汉语的。你是在哪儿学的？
我是कहाँनिर त लोकेसन दिने। 我是加德满都学的। So यसरी यो पनि के गर्नु पर्यो त तपाईँहरूले सेन्टेन्स लेख्नु पर्यो। फर्स्टमा यहाँ के छ त नाम लेख्ने, अनि उसको एबिलिटी के गर्न सक्छ। सो एउटा做什么会做什么他会做什么भनेर एउटा केही उसले गर्न सक्ने कुरालाई चाइनिजमा लेख्ने। अनि त्यसपछिको त्यो कुरा अब फर इक्जाम्पलको लागि मैले यहाँनिर सुहानीको नेम सुहानी, उसको एबिलिटी के हुन सक्छ त会跳舞会唱歌 time 什么时候 अब कहिलेदेखि त उहाँले चाहिँ यो गीत गाउन अर डान्स गर्न सुरु गर्नुभएको, सो टाइम लेख्नु पर्यो। 今年 or this year or next के भन्छ अघिल्लो इयर। अनि लास्टमा भनेको是在哪儿学的 कहाँबाट सिकेको त्यो गर्नलाई चाहिँ चाहे अब एउटा तिफाङ दिनु पर्यो। तिफाङ भनेको प्लेस है त। सो योवाला चाहिँ एउटा आफ्नो मात्र नाम लेखेर तपाईँको एबिलिटी के छ, के गर्न सक्नुहुन्छ त्यो एउटा सेन्टेन्स कम्प्लिट गर्ने है त। सेम यही फर्मेटमा। 你会说汉语吗？你会做中国菜吗？ Answer 会。你是什么时候开始做中国菜？我是कहिलेदेखि त我是15岁开始做中国菜， 15 वर्षदेखि चाहिँ मैले खाना बनाउन चाइनिज डिस बनाउन सिकेको। 你是在哪儿学的？我是कहाँबाट सिकेको त त्यो। सो लोकेसन छ भने लोकेसन लेख्ने, नभए नि टाइमसम्म चाहिँ कम्प्लिट गर्ने है त। सो एउटा एन्सर यो कम्प्लिट गरेर लेख्नुहोस् तपाईँहरूले, आफ्नो आफ्नो एबिलिटी जे छ त्यसैलाई लेख्ने। सो这个都是你们的作业，你们明白了吗？
白。
第一个作业你们要写，然后说的句子。下一个作业你们只要写है त, लेख्ने मात्र, यो चाहिँ माथिको चाहिँ लेखेर पनि बोल्ने, बोलेर पनि सेन्ड गर्नु पर्यो। 在这个课你们有问题吗？
没有问题，老师。
非常好。ओके ल, अब आज 39 भयो। ओके, म तपाईँहरूलाई अडियो सेन्ड गरिदिन्छु लेसन 15 को है। सबैजनाले वर्कबुकको लेसन 15 को फर्स्टको लिसनिङ र अहिले म अहिले क्लास अब यो हाम्रो क्लास इन हुने बित्तिकै म सेन्ड गरिदिन्छु। सो लिसनिङ पार्ट र प्रोनाउन्सिएसनको पार्ट सेन्ड गरिदिन्छु म। अर्को रिडिङ र राइटिङ चाहिँ तपाईँहरूले आफैले गरेर सेन्ड गर्ने है त। अनि म त्यसमा टोटल मार्क्स कति आउँछ सबैको त्यो दिन्छु, हुन्छ? ल ओके, त्यो भोलि नै गरौँला, आज फेरि होमवर्क एकैचोटि धेरै हुन्छ होला। यो पनि छ अनि अर्को पनि छ, सो दुईवटा होमवर्क छ, ल त्यो गर्नुहोस्। भोलिको क्लासमा चाहिँ एज अ हाम्रो मक टेस्ट जसरी नै होल एकैचोटि गरेर मात्र will check the answer है त। सो प्रिपेयर भएर आउने, लेसनको हाम्रो यो लेसनको न्यु वर्ड्सहरू हेर्ने, ग्रामर पार्टहरू हेर्ने, अनि अहिले दिएको दुईवटा होमवर्क मात्र गर्नुहोस् है त। हौ त, सो आज हामी क्लास यति मात्र गरौँ है त। भोलि will do workbook, so be on time है सबैजना। 好的，下课了，同学们。
好的，明天见。
明天见。